राष्ट्रिय मुक्ति मोर्चा लेबुङ भेली समष्टि कमिटिका सभापति राजु सुब्बाको घर तोडफोड गरिएको आरोपमा राजु सुब्बाले गोजामुमो नेता नगेन प्रधान साथै अन्य विरुद्ध दार्जिलिङ सदर थानामा एफआईआर दर्ता गरे। यसैबीच गोर्खा राष्ट्रिय नारी मोर्चाले यहाँको चोक बजारमा पोस्टरिङ गरेर घर तोडफोड काण्डको विरोध जनाएको छ। यस घटनामा लिप्त दोषीहरूलाई शीघ्र पक्राउ गर्नुपर्ने पनि गोरामुमोले माग उठाएको छ।
पक्षबाट यस्तो किसिमको घटनाहरू चाहिँ हामी सहन गर्ने छैनौँ। यो किसिमको घटनाहरू यो पहाडमा हुनु हुँदैन भनेर हामी सबैसम्मलाई हामी नम्र निवेदन गर्छौँ। अनि यहाँको जनता जनार्दनलाई पनि हामी नम्र निवेदन गर्न माग्छौँ कि यस्तो काण्डलाई चाहिँ तपाईँहरूले पनि कन्ड्याम गर्नुपर्छ। हुँदैन, यहाँको शान्ति श्रृङ्खलालाई आज भङ्ग हुनु दिनु हुँदैन। स्थानीय राजनीतिक पार्टीहरूलाई पनि हामी नम्र निवेदन गर्न चाहन्छौँ। हामीले यहाँको एकता
लेबुङ भ्याली समष्टिमा जुन चाहिँ एउटा घटना भयो, घटना होइन दुर्घटना भन्छ यसलाई, यस्तो नहुनुपर्ने। पार्टी सबैले आफ्नो आफ्नो प्रकारले गर्नु पाउँछ। यो भारतको संविधानले हामीलाई दिएको अधिकार हो। पार्टी गर्दा लडाइँ झगडा गर्नै पर्छ भन्ने छैन। यो 70, 80, 90को दशकमा जुन चाहिँ एउटा लडाइँ झगडा हुन्थ्यो, विशेष कमान बस्तीमा नयाँ पार्टी गठन गर्दा पनि त्यत्तिकै लडाइँ झगडा मारकाट हुन्थ्यो, अनि पार्टी छोड्दा पनि त्यत्तिकै लडाइँ झगडा हुन्थ्यो। तर अहिले यो समयमा 21औं शताब्दीमा किन यस्तो लडाइँ झगडा? पार्टी गर्नु हाम्रो आफ्नो आफ्नो मौलिक अधिकार हो। हामी कहाँ कहाँ आफ्नो आफ्नो भोटहरू हाल्छौँ, हाम्रो आफ्नो इच्छा हो। यहाँ कोही जबरजस्तीहरू चल्नु हुँदैन। हामी दिनेले पार्टी गरौँ। 86मा जुन चाहिँ हामीले जनआन्दोलन गऱ्यौँ सम्पूर्ण भारतको गोर्खाको लागि, विश्वको लागि, त्यति बेला सायद हाम्रोमा झगडाहरू भयो होला, गल्तीहरू भयो होला, सशस्त्र आन्दोलनहरू भयौँ, यसमा कुरा अब छैन। तर त्यहाँ यता हामीले कहिले पनि त्यसरी सशस्त्र आन्दोलन गरेको जिएनएलएफको एउटा कुनै इतिहास छैन। अहिले 2019सम्म पनि हामीले त्यस्तो कुनै किसिमको झैँ झगडाहरू हामीले गरेको छैनौँ। र झैँ झगडाहरू गर्नु आफ्नो जग्गामा छ। मान्छेको सोच, पार्टी गर्ने मान्छेको सोच, विशेष नेताहरूको सोच चाहिँ बदलिनुपर्छ। जबसम्म सोच बदलिनु सक्दैन, जनताको कुनै आवाज उठाउनु सक्दैन। हामी भारतवर्षमा बस्छौँ, भारतदेखिको लिएर बाहिर स्वतन्त्र के भन्छ बाहिर देशको कुराहरू गर्छौँ, धेरै धेरै टिका टिप्पणी गर्छौँ, तर हामी आफै बसेको घर वरिपरि हामीले सम्हाल्नु सकेको छैनौँ। किनभने मान्छेहरू विभिन्न विचारधाराका मान्छेहरूलाई हामीले समेट्नुपर्छ। हाम्रो पार्टीमा पनि त्यस्तै धेरै पार्टीमा छ, राम्रो मान्छेहरू पनि धेरै छ, तर पार्टीमा गुन्डाहरू पनि छ, सबै पार्टीमा गुन्डाहरू छ। यसरी प्रोपोकान्डाहरू झगडाहरू चाहिँ गुन्डाहरूले गर्छ। यो पार्टीमा मात्रै होइन, यस्तो गुन्डाहरू बिजनेसमा पनि छ, पुलिस विभागमा पनि गुन्डाहरू छ, लयमा पनि छ, सबमा छ, सुप्रिम कोर्टमा पनि छ, हाइकोर्टमा पनि छ। जहाँ यस्तो नराम्रो विचारधारा भएको एक दुईजना व्यक्तिहरूले गर्दाखेरि सबै विभागहरूको बदनाम भइरहेको छ। सायद पुलिस विभागमा पनि होला, 95 जना पुलिसहरू सबै राम्रो छ, देश सेवा गर्छ, जातिको सेवा गर्छ, जनताको सेवा गर्छ, तर दुई तिनजनाले गर्दाखेरि डल्लै पुलिस विभागको बदनाम भइरहेको छ। अनि पार्टी पनि यही हो, पार्टीमा पनि दुई तिनजना नराम्रो मान्छेहरूले गर्दाखेरि यस्तो एउटा झगडाहरू भइरहेको छ। हिजोको यो राजु भाइको लेबुङ भ्यालीमा राति 8:15 मातेर गएर लडाइँ झगडा गरेर घरको स्त्रीहरूलाई कुट्नु, नानीहरूलाई कुट्नु, घर भत्काउनु, यो कहाँ सभाको सभ्य समाज हो? यो सभ्य समाजमा हामी बाँच्नु सक्छौँ? हामी गाउँघरमा बस्दाखेरि आफ्नो आफ्नो पार्टीहरू गर्छ, तर गाउँघरमा मिलेर बस्नुपर्छ। गाउँघरमा मिलेर बस्नु सकेन भने के को भुत्रोको पार्टी? पार्टी पहिला पनि थियो, आज पनि छ, भोलि पनि गर्नुपर्छ। पार्टी नै सबै कुरो होइन। यहाँ हामीलाई यस्तो प्रकारको आपसमा लडाइँ झगडा हो भने हामीलाई पार्टी गर्नु पनि लाज भइसकेको छ। पार्टी जनताको अधिकार खोज्नु हो, जनतालाई मिच्नु, जनताको अधिकार खोज्नु, जनतालाई मार्नु कुट्नु कहिले पनि होइन। हामी यसको त ठुलो विरोध गर्छौँ। जुन चाहिँ एउटा ठुलो ठुलो नेताहरू छ, उनीहरूको सोच बदलिनु पर्छ। जबसम्म उनीहरूको सोच बदलिँदैन तबसम्म जनताको अधिकार खोज्नु सक्दैन। जनतालाई हामीले जोगाउनु पर्छ, हामी पनि जोगिनुपर्छ, नेताहरू पनि जोगिनुपर्छ, प्रशासनलाई पनि जोगाउनुपर्छ, अनि जनतालाई पनि जोगाउनुपर्छ। यस्तो घिनलाग्दो राजनीति गर्नेहरू रिजाइन दिएर घर बसेको राम्रो। जति पनि यो कुहिएको नेताहरू, यिनीहरूलाई त भन्छ कुहिएको नेताहरू, कुहिएको नेताहरूले जनताको लागि के भलाइ गर्नु सक्छ? आज फल्नालाई पक्री, पर्सि ढिस्कालाई पक्री, जसको केही भूमिकै छैन, दिनरात पक्रिनु, पक्रिनु माथिल्लो स्तरबाटै अब यो कुराहरू मिलेर आएको होला, यसमा हाम्रो भन्नु केही छैन। हजुर, यहाँ र अब कति कुरा यस्तो जिम्बा भाइ।
पहाडमा यसरी गोर्खाहरूमाझ झगडा हुनु त्यो राम्रो होइन र गोर्खाहरूमाथि हामीले एकीकरण गर्न चाहिरहेको छौँ, गोर्खामाथि गोर्खावाद ल्याउन चाहिरहेको छौँ। तर आज गोर्खावादलाई नै मासेर आज दिनमा राजनीति गर्नु त्यो कुनै पनि एउटा सभ्य समाजको कर्तव्य होइन अनि सुहाउँदैन पनि। र जुन प्रकारले अहिले हामीलाई धेरै ठाउँहरूबाट थ्रेटनिङ आइरहेको छ, मिडिया मार्फत आजको दिनमा नाना भाँतीको धम्कीहरू र उहाँहरूले तपाईँको कुटपिट गर्ने, मार्ने, घर भत्काउने, घर जलाउने अनि यो प्रकारको कुकाण्डहरू चाहिँ आज यो यस्तो प्रकारको एउटा विश्व प्रख्यात दार्जिलिङमा सुहाउँदैन। यो भूमि देवभूमि हो, यहाँ देवी देवताले वास गरेको भूमि हो। यस्तोमा तपाईँ यो अपवित्र हिंसात्मक विचारहरूको तपाईँ कुनै स्थानै छैन। अनि हामी आज दिनमा कसैलाई हराउनु निम्ति उठेको होइनौँ, तर आज हामीले बङ्गालको सोचलाई चाहिँ आज हराएर हामीले समग्र पहाडको शिरलाई खडा गर्न चाहेको हो। र सुभाष घिसिङज्यूले देख्नुभएको जुन सपना छ त्यो सपनालाई एउटा आज दिनमा विपनामा परिणत गर्नको निम्ति हामी लागि परेका छौँ। तर यहाँनिर कतिपय असामाजिक तत्त्वहरू भनिन्छ, कुतत्त्वहरूले दार्जिलिङको एकता र अखण्डतालाई आज दिनमा छिन्न भिन्न पार्ने किसिमको आज दिनमा राजनीति गरिरहेको हामीले चाल पाइरहेका छौँ। यस्तो किसिमको एउटा कुराजनीतिक, एउटा कुसंस्कार भएको यो किसिमको असभ्य राजनीतिहरू चाहिँ यो पहाडमा नगरिदियोस् भनेर हामी अदर्स पोलिटिकल जो पार्टीहरू आज यो काण्डमा इन्भल्भमेन्ट छ उहाँलाई हामी अनुरोध गर्न माग्छौँ। हिजो जुन राजु भाइको घरमा जुन प्रकारको एउटा उहाँको परिवार लगायत उहाँमाथि जुन प्रकारको एउटा एट्याकिङ भयो, त्यो एट्याक चाहिँ मार्ने किसिमको थियो। र हिजो राजु भाइलाई त्यहाँ भेटाएको भए उहाँ आज दिनमा तपाईँको शहीद भएर आज दिनमा हामीले तपाईँको यो बजारमा तपाईँको यहाँनिर नाना थरीको तपाईँको सबै कुरो तपाईँको डमाडोल भएर जाने थियो, तपाईँको सबै कुरो तपाईँको आज दिनमा स्ट्याक स्वरूप भएर जाने थियो।
तर भगवानलाई यो नै हामी प्रार्थना गर्छौँ, उहाँमाथि त्यस्तो किसिमको काण्ड हुन सकेन। तर उहाँको परिवारमाथि जुन किसिमको एउटा गहिरो सदमा पुगेको छ, जुन किसिमको एउटा मानसिक तपाईँको आज दिनमा सदमा उहाँको परिवारमाथि परेको छ, यसको भरपाई चाहिँ तपाईँको आज दिनमा तपाईँको प्रशासनले छिटोभन्दा छिटो ती कल्पितहरूलाई, ती असामाजिक तत्त्वहरूलाई पक्रेर र राजु सुब्बाको परिवारजनलाई चाहिँ तपाईँको न्याय गर्नुपर्छ भनेर अहिले भर्खर मात्र हामीले आइसी साहबलाई भेटेर, प्रशासनका उच्च अधिकारी वर्गलाई भेटेर हामीले हाम्रो आज दिनमा एउटा माग पत्र, उजुर पत्र हामीले दायर गरेका छौँ। जुन उजुर पत्र मार्फत आइसी साहबले हामीलाई एउटा ठोस आश्वासन दिनुभएको छ, चाँडोभन्दा चाँडो विदिन 48 आवर्सभित्र उहाँले तपाईँको ती दोषीहरूलाई पक्रेर कानुनी सजाय दिने हामीलाई तपाईँ विश्वास दिलाउनु भएको छ।